ल यति बेला चाहिँ मेयर हर्क साम्पाङ राईज्यू यसरी चुनाव चिन्हको लागि यसरी प्रचार प्रसारमा हिँडिराख्नु भएको छ।
मिस्टेक चाहिँ नगर्नु ल। ल सुरु भयो।
यहाँ लाउनु पर्यो हजुर। अनि त्यसपछि पट्याउने, अनि अर्कोपट्टि पनि यी सुईबाट यहाँनिर टिक्ला छ माटो, यसलाई पनि नछोइ यहाँ लाउने है। अनि स्वस्तिकले यहाँ लगाइसकेपछि पट्याउने, दुईटा बाक्सा हुन्छ है।
चुनाव चिन्ह माटो ल है, पछि थाहा हुन्छ गणना भएपछि। ल यता हेर्नु,
तपाईँको आकलन चाहिँ के छ?
80% ल्याउनु पर्ने हो
80% भोट सुनसरी क्षेत्र नम्बर 1 को
धरानबाट चाहिँ,
धरानबाट 80%, अरू क्षेत्रबाट के छ?
पछि भन्छु है, अहिले भन्दिनँ, पछि भन्छु ल, अहिले यता बोल्नु पऱ्यो नि। चुनाव चिन्ह माटो ल।
जनता अहिले जनतालाई बुझाउनुपर्छ हजुर।
यता यता दिदी पनि हुनुहुन्छ।
माटो भइसक्यो होइन? यो धरान माटोमय भइसक्यो, ढुङ्गा माटो एक भयो।
माटो नै हो, माटो। जय माटो, जय माटो,
के भन्नुहुन्छ?
जय माटो, जय जय माटो।
के भन्नुहुन्छ ल भन्नुहोस्।
अनि यहाँबाट
माटोमा भोट दिने हो।
माटो बाहेक केही छैन तपाईँसित?
छैन छैन छैन, छैन छैन,
घन्टी छैन, रुख छैन, सूर्य छैन, तारा छैन।
यताको पनि
तारा नि छैन।
नछोउने, यहाँनिर मोबाइलबाट सिधै माथि समानुपातिक। अनि यो सिधै यो चाहिँ म यसरी भोट यसरी छुयो भनेदेखि चाहिँ यो बिग्रिन्छ रहेछ होइन।
हजुर, यता छेउमा हान्नु पर्यो।
त्यसो हुँदाखेरि नछोइकन यहाँनिर लाउने, हजुर यहाँनिर हाल्ने, यो घेराभन्दा चाहिँ यतै नछोइकन यसरी लाउने होइन। अनि त्यसपछि समानुपातिकको यहाँ छ, समानुपातिको नि मोबाइलबाट सिधै हेर्दै हेर्दै जाने, हातको माटो चिन्ह चाहिँ हेर्ने है। हजुर हजुर। अनि त्यसपछि यसरी यसरी ट्याक्क लाउने अनि पट्याउने होइन। अनि दुईवटा बाक्सा हुन्छ, दुईवटा बाक्सा लाउने।
पट्टाउने तरिका थाहा होला नि तपाईँलाई? दुईटा दिन्छन् अनि मतपत्र पनि।
हजुर हजुर हजुर, दुइटै दिन्छन्, बाक्सा पनि दुईवटा हुन्छ, बाक्सा दुईवटा हुन्छ है हजुर। हस् धन्यवाद। हस् हजुर हजुर, म चाहिँ फेरि अहिले फेरि मलाई त गाह्रो भइहाल्छ हजुर।
तपाईँको सुन्नु न यहाँ, यो सुन्नु तपाईँ, जस्तै कि सुन्नु न, जस्तै अब यो अरू पार्टीको चुनाव चिन्ह अगाडि नै छ होइन, तपाईँको अलिकति बिचमा रहेछ क्या, अलिकति बुझाउन चाहिँ गाह्रो हुँदो रहेछ।
हजुर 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 हजुर।
कतिको समस्या भइरहेको छ भन्नुहोस् त?
समस्या भनेको जेमा पनि हुन्छ, तर हामी समस्याले मान्दैनौँ, ठान्दैनौँ हजुर।
माटो चिनाएरै छोड्ने हो,
हजुर हजुर, एकदम यो देशको माटो चिनाउनु नै पर्छ, यो देश चिनाउनु नै पर्छ। जय नेपाल मात्रै गरेर हुँदैन, यो देशलाई जय हामीले जसरी पनि गराउनुपर्छ। जय माटो जय देश।
माटोमय बनाएरै छोड्नुहुन्छ होइन?
यस, तपाईँले पनि बनाउनुपर्छ। तपाईँ माटोमा टेकिरहनु भएको छ, तपाईँ सुत्नुहुन्छ माटोमा, पकाएर खानुहुन्छ माटोमा, त्यसो हुँदा तपाईँले पनि यो माटोलाई चिनाउनुपर्छ। जय माटो जय देश।
माटो चिनाउने अभियान कि अभियन्ता तपाईँ?
हजुर हजुर, म मेरो देश विकास गर्ने मान्छे हो।
माटो चिनाउने अभियानमा लाग्नु भएको छ।
त्यसो हुँदा हजुरले जसरी बुझ्नुहोस्, जे गरी बुझ्नुहोस्, म हजुर
माटो अभियन्ता हो,
हजुरले जे गरी बुझ्नुहोस्, जसो गरी बुझ्नुहोस्, म मेरो देश राष्ट्र विकास गर्ने र यो राष्ट्र बेच्न नदिने हजुर हजुर व्यक्ति हुँ।
हर्क साम्पाङको अनुशासन सिपाही हुँ, हर्क साम्पाङको सिपाही हुँ भन्नुहोस् न, हर्क साम्पाङको एक योद्धा हुँ भनेर भन्नु होइन, होइन समर्थक।
जय माटो जय देश। हजुर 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 हजुर। सिपाही केलाई भन्छ भन्नुहोस् त? सिपाही केलाई भन्नुहुन्छ भन्नुहोस् त? यस, म देशको समर्थक हो, व्यक्तिको होइन है।
हस्, धन्यवाद।
है हस्, धन्यवाद हजुर।
अब आजको हाम्रो घर दैलो यहीँ हामी समापन गर्छौँ, तर हाम्रो गणतन्त्र बस्तीमा एउटा सानो भेला हुन्छ, त्यहाँ हामी जान्छौँ। यहाँ अब घुम्न चाहिँ निकै ठाउँमा छ, नत्र बसेर तलतिर हामी जान्छौँ र यहाँ सबैजनालाई स्थानीय जति पनि हुनुहुन्छ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म तपाईँहरूको सेवक हर्क साम्पाङ नगर प्रमुखको रूपमा पनि कार्यरत थिएँ र अहिले माथिको चुनाव लड्दैछु। तपाईँहरूले अञ्जुलीको माटो, चुनाव चिन्ह माटो।
हातको दुईटा अञ्जुलीमा राखेको माटो। मतपत्र हाम्रो दुईटा हुन्छ, एउटा प्रत्यक्ष अर्को समानुपातिक। प्रत्यक्षमा चाहिँ चुनाव चिन्ह अञ्जुलीको माटो तलबाट हेर्दाखेरि सुईदेखि माथितिर 2 स्टेप माथि रहेको छ भने समानुपातिकमा चाहिँ मोबाइलदेखि माथि 4 स्टेप माथि चाहिँ अञ्जुलीको माटो रहेको छ। त्यो चाहिँ श्रम संस्कृति पार्टीको चुनाव चिन्ह हो। त्यो चुनाव चिन्ह लिएर चाहिँ म चुनावमा भाग लिँदैछु। त्यसो भएको कारणले त्यो चुनाव चिन्ह देखाउँदै देखाउँदै हामी हिँडिरहेका छौँ र आज पनि थुप्रै थुप्रै घरहरूमा पुगेर थुप्रै थुप्रै मतदाताहरूलाई हाम्रो चुनाव चिन्ह हामीले प्रत्यक्ष रूपमा दिएका पनि छौँ। अलि स्वयंसेवकहरू उतापट्टि बसिदिनु होला, गाडीको बाटो नछेक्ने गरी बसिदिनु होला, त्यो नानीहरूलाई पनि उतापट्टि राखिदिनु होला है। त्यसो गरौँ र बिस्तारै चलाउनुपर्छ। म सम्पूर्ण यातायात सवारी चालक साथीहरूलाई भन्न चाहन्छु, सुरक्षित तरिकाले चलाउनु होला है, दुर्घटना नहोस्, बिस्तारै बिस्तारै चलाउनु होला। यहाँहरू सबैजनाको होइन सुख, सबैजनाको सुरक्षाको कामना गर्न चाहन्छु। हामीले धेरै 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 कुराहरू गर्दै आइराखेका छौँ, धेरै लामो लामो कुराहरू भन्न म चाहन्न। तपाईँहरूले यसपालिको चुनावमा माटो चुनाव चिन्हलाई भोट हालेर मलाई काम गर्ने मौका दिनुहोला, म माथि गएर काम गर्छु। इमान्दार मान्छे, काम गर्ने मान्छे, पौरखी मान्छे होइन, सुशासनको पक्षमा उभिएर वर्षौँ वर्ष आन्दोलन गरेर आएको पनि हो। त्यस्तो खालको मान्छे पछाडि गाडी आउँदैछ, अलिकति यता आइदिनु, अलिकति यता आइदिनुहोस्, बिस्तारै म्यानेज हुनुपर्छ। सबैजनालाई म भन्न चाहन्छु, हामी कस्ता ठाउँमा उभिएका छौँ, के गरिरहेका छौँ भन्ने कुरामा हाम्रो एकदम धेरै फोकस हुनुपर्छ। बाटोमा हामी छौँ भने चारैतिर हाम्रो नजर घुमिराखेको हुनुपर्छ है। भगवान्ले, प्रकृतिले हामीलाई दुईटा आँखा दिएको छ, त्यो दुईटा आँखाको प्रयोग हुनुपर्छ है, दुईटा आँखाको प्रयोग हुनुपर्छ। यहाँहरू सबैजनालाई थुप्रै लामो अच्छा स्कुल यता है, त्यसले गर्दा ओके एनिवेज लु अरू पनि आउँदैछ पछाडि, बस हेर्नु होला। ल बिस्तारै जानु होला, बिस्तारै जानु होला। ल ल ल ल ओके ओके, सेबास सेबास, राम्रो पढ्नु नानी, कहाँ राम्रो पढ्नु। ल र बिस्तारै गर्नुपर्छ है। वर्षेनी सडक के अरे तपाईँको दुर्घटना, राम्रो बुझौँ है, वर्षेनी सडक दुर्घटनामा परेर मान्छेहरूको ज्यान गइरहेको हुन्छ। त्यो ज्यान जाने मान्छे हाम्रै आफन्तहरू पनि हुन सक्छन्, हामी आफै पनि हुन सक्छौँ। त्यसो भएको कारणले सवारी साधन चलाउँदाखेरि अत्यन्तै सावधानीपूर्वक चलाउनुपर्छ र हामी हिँड्दाखेरि पनि अत्यन्तै सावधानीपूर्वक तरिकाले हिँड्नुपर्छ, म त्यो पनि भन्न चाहन्छु। र कुरा आउँदै थियो होइन, इमान्दार मान्छेको खाँचो छ यो देशमा, काम गर्ने मान्छेको खाँचो छ यो देशमा, गफ गर्ने मान्छेको खाँचो छैन। गफ त जसलाई पनि गर्न आउँछ होइन, तर काम गर्न सक्ने मान्छे तपाईँहरूको चाहिँ नेतृत्वमा पुग्नुपर्छ भन्ने यदि लाग्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नु। यदि लाग्दैन भने मेरो जबरजस्ती छैन, मेरो भन्नु फेरि केही पनि छैन। तर यो देश बन्नुपर्छ भन्ने लाग्छ भने हाम्रा होइन भविष्य, हाम्रा नानीहरूको भविष्य यो देशमा सुनिश्चित हुनुपर्छ भन्ने लाग्छ भने माटो चुनाव चिन्हमा भोट हालेर काम गर्ने मान्छेहरूको पार्टी श्रम संस्कृति पार्टीलाई नेपालभरिबाट जिताइदिनुपर्छ। धरानबाट मात्रै जितेर, सुनसरी एकबाट मात्रै जितेर हुँदैन। नेपालभरिबाट, मैले भनिरहेको छु, नेपालभरिबाट काम गर्ने मान्छेको टिमलाई जिताइदिनुहोस्। त्यस पछाडि हामी यो देशमा विकास कस्तो हुनुपर्छ, सुशासन कस्तो हुनुपर्छ, उत्पादन भनेको के हो, निर्माण भनेको कसरी गर्ने है, सामाजिक तपाईँको चाहिँ नि जागरण, सामाजिक तपाईँको चाहिँ के अरे उन्नयनका काम कसरी हामी गर्छौँ, उन्नति प्रगति कसरी गर्छौँ भन्ने बारेमा चाहिँ नि हामीले एउटा नमुना देखाउनेछौँ। एकछिन राख्नु, त्यो बस त्यहीँ राख्नु, एकछिन त्यहीँ राख्नु, हामी अप्ठ्यारो ठाउँमा छौँ, तथापि मैले यहाँ केही कुराहरू भन्नै पर्ने हुन्छ। कहाँ हिँडेको, कहाँ हिँडेको त्यो, कहाँ हिँडेको, कहाँ घुमाएर आउँछ त? ओके ओके ल, त्यसो भएको कारणले एकछिन छोडिदिनु, स्वयंसेवकहरू एकछिन छोडिदिनु है।
भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु है, छोडिदिनुहोस्, छोडिदिनुहोस्, त्यहाँ छोडिदिनुहोस्, त्यता छोडिदिनुहोस्, गाडी आउँदैछ, एकछिन रोक्नुहोस्। हो, बिस्तारै गर्नुहोस्, हतार केही छैन जिन्दगीमा है। हतार गरेर पछुतो मात्रै हुन्छ हामीलाई। आरामले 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 गर्नुहोस् काम सबै कुरा। र म भन्दै थिएँ, यदि तपाईँहरूलाई नेतृत्व इमान्दार होस् भन्ने चाहनुहुन्छ भने तपाईँहरूको जनप्रतिनिधि, तपाईँहरूको प्रतिनिधित्व गर्ने संसदमा तपाईँहरूको सांसद है इमान्दार खालको मान्छे चाहिन्छ भन्ने लाग्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नु। देशै भएबाट माटो चिन्हमा भोट हाल्नुपर्छ तपाईँहरूले। यदि त्यसो गर्नुभयो भने हामी यो देश बनाउन सक्छौँ, अन्यथा है देश बनाउन पनि नजाने होइन, नचाहने, बनाउन पनि नजान्ने, बनाउन पनि नसक्ने मान्छेहरूलाई हामीले चुनावमा भोट दिइरहेको कारणले गर्दाखेरि आज हामीले चाहिँ के अरे यो खालको शास्ति भोग्नु परिरहेको छ। हाम्रो शान्ति सुरक्षाको ग्यारेन्टी छैन, हाम्रो सेवा सुविधाको ग्यारेन्टी छैन। स्वयंसेवकज्यूहरू पछाडि बस आउँदैछ, अप्ठ्यारो भयो यो है। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, इमान्दार नेतृत्व चुन्नुहोस्। कोही कसैले कुनै खालको प्रलोभन देखाएर पैसा दिन्छु, मासु भात खुवाउँछु, यस्तो दिन्छु उस्तो दिन्छु भनेर यदि तपाईँहरूलाई फकाइरहेको छ भने त्यो मान्छेले भोलि तपाईँलाई धोका दिन्छ भनेर बुझ्नु। त्यसो भएको कारणले गर्दाखेरि देशलाई धोका नदिने, जनतालाई धोका नदिने, सुशासनको पक्षमा उभिने, विकास गर्ने होइन, त्यो खालको मान्छे तपाईँहरूले चुन्नुपर्छ। त्यो खालको मान्छे तपाईँहरूले चाहिँ नि यो चुनावमा चुनेर पठाउनुपर्छ। यहाँहरू सबैजनालाई म त्यो अनुरोध गर्न चाहन्छु। म कुनै नयाँ मान्छे होइन, पछाडि आउँदैछ, बस आउँदैछ, स्वयंसेवकहरू, स्वयंसेवकहरू है। अब रोक्नु, त्यहाँ रोक्नु, त्यहाँ रोक्नु, अब एकछिन रोक्नु, केही हुँदैन, एकछिन पर्खिनु, केही हुँदैन, एकछिन 1-2 मिनट पर्खिनु, केही फरक पर्दैन। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, यसपालिको चुनाव है मा तपाईँहरूले गल्ती नगर्नुहोला। म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई मैले मेरो परिचय दिइरहनु पर्दैन। म को हुँ, मैले के गर्छु, मेरो विचार के छ भन्ने बारेमा तपाईँलाई भलिभाँति थाहा छ। त्यसो भएको कारणले यदि हर्क साम्पाङ जस्तो मान्छे देशको नेतृत्व होस् भन्ने यदि तपाईँहरूलाई लाग्छ भने पार्टीभन्दा माथि उठ्नुहोस् अब तपाईँहरू है। कुनै पार्टीमा चाहिँ अल्झेर बसिराख्नु भएको पनि होला, टोलको तपाईँको के जति, वडाको के जति भन्दै पक्नुहोस् पक्नुहोस्, ए पक्नुहोस्, ए पक्नुहोस्, पक्नु, त्यहाँ पक्नु, त्यहाँ पक्नु, केही हुँदैन, केही फरक पर्दैन, राख्नु, 2 मिनट राख्नु, केही फरक पर्दैन है। आइराखोस्, एम्बुलेन्स हो होइन होला नि त, होइन? त्यसले गर्दाखेरि म भनिरहेको छु, यहाँहरू सबैजनाले यसपालि चुनाव चिन्ह माटोमा भोट हाल्नु यति भन्न चाहन्छु। तपाईँहरूले यसपालि गल्ती गर्नुभयो भने होइन दुःख मात्रै पाउनुहुन्छ, म त्यो पनि भन्न चाहन्छु। एकछिन राख न, ए भाइ, ए भाइ, ए भाइ, एकछिन राख, राख, एकछिन राख, केही हुँदैन, राख। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, मिस्टेक नहोस्। धन्यवाद, नमस्ते।
पनि फाल्टो फाल्टो हुन्छ, फाल्टो फाल्टो हाल्नु भइहाल्छ, भइहाल्छ। होइन, यो मिल्दैन, यो चाहिँ यसरी चाहिँ समानुपातिकको मोबाइलबाट हेर्ने होइन, प्रत्यक्षको सुईबाट अलिकति माथि है हजुर।
आँखा प्रयोग गर्नु ल, आँखा प्रयोग गर्नु बाटोमा हिँड्दा।
हाम्रो मतदान प्रत्यक्ष दुईटा हुन्छ होइन। प्रत्यक्ष चाहिँ यहाँ सुईबाट चाहिँ यहाँ हातसम्म लाने, अनि हातलाई नछोइकन यसरी स्वस्तिकले यहाँनिर चिन्ह लगाउने। मैले लाएको छु। ए हो, समानुपातिको चाहिँ यहाँबाट मोबाइलबाट सिधै यहाँ दुईटामा
एउटा मात्रै हो नि यसपालि त दिने भोट। कुन कुनमा हाल्नु?
समानुपातिक मोबाइलबाट जानु पर्यो होइन, हातमा यहाँ नछोइकन लगाउने। अनि प्रत्यक्ष चाहिँ सुईबाट मोबाइल अनि हात आउँछ, यस्तो छ यो सुनसरीको है, यसरी लगाउनु। अनि दुईटा बक्सा हुन्छ, दुईटा बक्सामा राखिदिनुहोस् होला छुट्टा छुट्टै, यो अर्कै यो अर्कै समानुपातिक।
बहिनी सन्चै हुनुहुन्छ? चुनाव चिन्ह माटोमा ल, चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ, यस्तो नानीहरूको भविष्य बनाउनुपर्छ ल है।
हजुर
आइपुगेँ है, आइपुगेँ म, लाउनुहुन्न चुनाव चिन्ह माटोमा दिदी ल। धन्यवाद। मतपत्र
दिदीलाई पनि भन्नु।
अब अलिकति
जितेपछि अब हामी
तपाईँलाई खोज्दा खोज्दा गरेँ नि माथि त। हजुर।
मतपत्र दुइटैमा हाल्नु पर्यो ल, कहीँ नछोइ हातलाई पनि छोउनु भएन, पट्याएर दुइटा बाक्समा है। मतपत्र दुइटैमा हाल्नुपर्छ।
रहेको चुनाव चिन्ह माटोमा भोट हालेर यो देशलाई बचाउन, यो देशको सर्वसत्ता बचाउन, समग्र देशको लागि तपाईँको एक भोटमा।